वर्षैपिच्छे खानुपर्छ भन्ने चाहिँ भन्नु पाइँदैन नि। अब यहाँ छिरिहाल्यो के अरे, अनि उता कान्छाले केटाकेटी बोलाएको त मैले नि सालीलाई यहाँ बस्नु भन्नु भन्दै थिएँ। बिचरा गयो साली सबै।
गइसक्नु भयो त?
बोलाउनु न।
निस्किसक्नु भएको छैन होला। त बिदा माग्न टाइम लाग्छ नि।
बिदा मागिसक्यो भने। ट्याक्सी कता बस्छ?
म चाहिँ अलिक ठुलो मान्छे छु कि कोही बेला।
यो चाहिँ यसो खानुपर्ने हो।
पिरो पिरो अचार छ? ल्याउनु न।
पिरो ल्याउनु न।
खै अहिले मोमो पनि आइरहेको छ। पकाउने हो कि?
मोमो, मोमो।
मोमो यहाँको मोमो पक्का नै चाहिँ होला। तिमीहरू बुझ्नुपर्ने।
Very nice, guys.
Double मजा आउँछ।
बोके तिम्रो हो?
पिरो मजा आउँछ, डबल मजा आउँछ है।
बिहानको याद आउँछ।
झन् झन् मजा। आइमा सरकार छुट्यो नि त। जसरी पनि जान्थ्यो।
रमाइलो हुन्छ। त्यतिको मान्छे यहाँ छैन।
त्यो मात्रै हो नि।
म त हिजो नै भनिहालेँ साइलालाई, ल भोलि हामी यस्तो जान्छ, भेट हुन्छ होला यताउता, तर साइला चाहिँ म धेरै मिस गर्छु भनेर म्यासेज गरेको। साथीले 2-2.5 मिनटको चाहिँ भोइस मेसेज पठाएको छ। 3-4 चोटिसम्म दोहोऱ्याएर सुन्यो, यति मजा लाग्यो कि मलाई। धेरै पछि उसको शब्द सुन्नु पाउँदा नि मजा लाग्यो कि दोहोऱ्याइ दोहोऱ्याइ सुनेँ कि के बोले के बोले, हामीलाई त आउँदैन त त्यस्तो बोल्नु।
बिहाल्छ होइन?
मान्छेले ठाउँ नपाएर हो, ठाउँ पाएको भए। रबिन पनि राम्रो हो, रबिन राम्रो हो। अहिले त राम्रो भएको रबिन। सालीले फोन गरेको हो, निस्केको छैन, बोलाउनु पर्छ कि नजिकै त नि त्यहाँबाट।
मैले अघि नै भनेको, अघि नै बोलाउनु होला त, निस्केको थिएन।
जाउँ न घुम्न। अनि त्यहाँबाट फेरि ऊ जाने हो, भोलिदेखि ड्युटी छ उसको।
5 बजे आइहाल्छ।
निस्कने हो भने त के खानु होला?